यो कसैले गरेर भएको कि गराइएर भएको, यो आफै आफै महसुस गर्नुहोस्। यस्तो प्रकारको यज्ञ यो गरेर हुने जस्तो प्रकारले मलाई लाग्दैन। बडा खुसा सुखानुभूति गरेको छु। सहयज्ञ प्रजा सृष्ट्वा पुरोवाच प्रजापतिम। सृष्टिकर्ता ब्रह्माजीले आदेश गर्नुभयो, ए मानवहरू, तिमीहरू आफ्नो कल्याण चाहन्छौ भने, मंगल चाहन्छौ भने यज्ञ गर। यज्ञ कसरी गर्ने? देवान भावयतानेन ते देवा भावयन्तु वः परस्परं भावयन्तः श्रेयः परमवाप्स्यथ। देवान भावयत अनेन यज्ञेन, अनेन यज्ञरूपी कर्मणा देवान आराधनां कुरु। देवताहरूको आराधना गर। अनि खुसी भएका, सम्पूजित भएका देवताहरूले के गर्नेछन्? तिम्रो मनोकामनालाई, तिम्रो चाहनालाई, तिम्रो अपेक्षालाई, जुन कुरा तिमीले चाहेका छौ त्यो देवताहरूले तिम्रो पुरा गर्नेछन्। यो ब्रह्माजीको आदेश हो, सृष्टिकर्ताको आदेश हो। यही आदेशलाई मानेर देवदेश्री नेपालमा र भारतका भूमिहरूमा पञ्चमहायज्ञहरू भए, सप्तमहायज्ञहरू भए, 108 महायज्ञहरू भयौँ नेपाल र भारतमा हो। आज सुखानुभूति हुन्छ। आज माथिबाट आउँदा 1.25 लाख बत्ती बाल्ने गरिएको थियो। करोड बत्ती, 1.25 करोड बत्ती एकै पटक 5 करोड दीप प्रज्वलन भएको थियो माथि कैलाशमा। त्यहाँ एउटा यज्ञ मण्डपमा नरिवलद्वारा त्यो पुरेर एक महिना पछिसम्म जाँदा पनि त्यसको धुवाँ जलिरहेको थियो। अहिले त आमूल परिवर्तित भएको रहेछ। म माथि हेरेको पनि थिइनँ। उहाँको माध्यमबाट यहाँबाट पठाइएका पशुपति श्री पशुपति कोटियो महायज्ञको प्रतिनिधित्व ग्रहण गर्दै प्रतिनिधिहरू आश्रममै पुग्नु भएको थियो। उहाँहरूको माध्यमबाट सविधि मैले हेरेँ। आहा, मेरो खुट्टाले टेको थिएन, मलाई कसले उठाएर त्यहाँ पुर्याउनु भएको थियो। माथि हिँडेको पनि थाहा छैन, त्यति धेरै भिड। यति बेलाको मोबाइलको जस्तो जमाना थिएन, इन्टरनेटको जमाना थिएन, तैपनि दुई दुई बत्तीले 2.5 करोड नेपाली जनताको तर्फबाट आरती गर्ने र 1.25 करोड बेलपत्र शिवार्चन गर्ने भनेर एउटा वैष्णवाचार्य जगतको स्वामी सुमति पशुपति महायज्ञ भएको थियो। आज त्यही यज्ञको स्वरूप यो हो भन्ने मलाई पुनः अर्को लागिरहेको छ। त्यति बेला 54 सालमा सो महायज्ञ भयो, त्यसपछि 57 सालमा यज्ञ भयो, त्यसपछि नेपालमा त महिमा राष्ट्रिय महायज्ञ भयो। यो सुमार्गी भवन जो छ त्यसको पनि शिलान्यास मैले गरेको हुँ, मेरै हातले भएको। आज पशुपति क्षेत्र विकास कोष मेरो साथमा नभएको भए, पशुपतिनाथ भगवानको कृपा नभएको भए, बिचरा बच्चा त्यो अजयराज पराजुली, अजयराज सुमार्गीले कहाँबाट बनाउनु? यहाँ हेटौँडामा यसै 100 महायज्ञ गर्दै 108 को कर्ममा गएर मैले यज्ञको अध्यक्ष बनाएको थिएँ। त्यसपछि यहाँ आएर मै निमित्त भएर अब काठमाडौँ बस्नुपर्छ, हेटौँडा छोड भनेको थिएँ यज्ञको विषयमा। उनले त्यो फ्याक्ट्री छोडेर काठमाडौँ पनि आए, प्रगति पनि भयो र आज सुमार्गी भवन जो निर्माण भएको छ, सेवा भएको छ, शिलान्यास यिनै हातले भएका थिए। आज मलाई धेरैको फोन आयो, आश्चर्य लाग्छ, ए बाबा हजुर जानेर जान हुन्छ त? 50-50 सयौंको फोन आयो। मैले भने किन जान हुन्न, किन नजाने? यज्ञ भएको ठाउँमा निवारण गर्ने तिमीहरू कहिलेबाट यस्तो व्यक्ति विशेषमा केही अवगुणहरू हुन सक्छन्, केही कमी कमजोरी हुन सक्छन्, हर कोहीको हुन सक्छ, साना ठुला गल्ती नगर्ने कोही हुँदैन, तर यज्ञमा किन नजाने भनेर भने। अनि म यज्ञमा पुगेँ। साँच्चै भगवान पशुपतिनाथ खुसी हुनुभएको रहेछ। भगवानको दर्शन गर्दा नयाँ नवीन अनुभव गर्छु। 1.25 करोड 5 करोड दीप प्रज्वलन नभए नेपाली समाजमा 1.25 लाख बत्ती बाल्ने भन्ने कुरो हुन्थ्यो, 1.25 लाख बत्तीबाट करोड करोड बत्तीहरू अब यज्ञ महायज्ञमा बाल्न थालिएको छ। अहिले पनि मैले माथि करोडौँ बत्तीहरू भिजाउन थालेको देखेँ। त राष्ट्रदेव भगवान श्री पशुपतिनाथको यति ठुलो सम्मान मलाई नेपालको पहिलो कोचजीले यहाँ उद्बोधन गर्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। मलाई लोभ लाग्छ साँच्चै कोचजी, कोच बाबुप्रति अरू पनि हुनुहुन्छ, यहाँ ओमजी हुनुहुन्छ, प्रवक्ता अहिले भर्खरको उदितमान, सबैजनाहरू को कसको नाम लिउँ, सबैजना आत्मीय बन्धुहरू हुनुहुन्छ। मलाई पुरुषार्थी व्यक्ति देखेपछि, कोही न कोही जागरुक व्यक्ति देखेपछि भित्रबाट बडा खुसियाली लाग्छ। त्यो व्यक्ति म कहाँ आओस् नआओस्, राष्ट्रको लागि सेवा गर्ने, राष्ट्रको लागि केही गर्छु भनेर गर्ने व्यक्तिलाई देखेपछि साँच्चै बहुतै खुसियाली हुन्छ। आज देवी प्रतिभाको मात्र कुरा होइन, त्यति बेला उनी यहाँ आएर बोलेर जाँदा पनि ठुलै हङ्गामा भएको थियो। मान्छे हुँदा नहुने गइसकेपछि उसको बारेमा आलोचना गर्ने। नेपालमा एउटा मात्र यत्र नारीयस्तु पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारीहरूको देवीहरूको सम्मान हुन्छ त्यो राष्ट्र समृद्धिशाली हुन्छ। बच्चाको लागि पहिलो आमा गुरु हो, आमा नै गुरु हो। आमाले जस्तो शिक्षा दियो उस्तै बच्चाहरूमा हुन्छ। जुन घरको आमा संस्कारयुक्त छिन्, जुन घरको आमामा दया करुणा र मैत्रीयता छ, उनका बालकहरूलाई देख्न पाइन्छ। आजको यो महायज्ञ सम्पादन गर्नको लागि पनि आमा वर्गहरूको, जसलाई मैले नारी अबला भनेर भन्दिनँ, मातृशक्ति भन्छु, मातृशक्तिहरूको ठुलो हात छ। मातृशक्तिहरूको कारणबाट यो महायज्ञ सम्पादन भइरहेको छ। यो महायज्ञ सम्पादन हुनमा आमा दिदीबहिनीहरूको हात छ। र मैले नेपालमा अलिकति संस्कार संस्कृतिको बारेमा, धर्म परम्पराको बारेमा, रीतिरिवाजको बारेमा छोरी मान्छेहरूले प्रवचन गर्न थाले भने हाम्रो समाज शिक्षित हुन्छ भनेर नेपालमा ठ्याक्कै 20 वर्ष पहिले श्री मुक्तिनाथ कन्या गुरुकुलम भनेर यहाँ शुभारम्भ भयो। मेरा उत्तराधिकारी अनुष्ठानी स्वामी देवराज प्रपन्नाचार्य, देवराज प्रपन्नाचार्यजीलाई मैले यो जिम्मेवारी दिएँ। सुरेश अत्रीले सुरुवात गरे। केवल प्रतिभा देवी होइनन्, यशोदा देवी, देवी कसले नाम राख्यो? कमला देवी, अनुराधा देवी, नीला देवी, देवकी देवी अनि विदुषी भन्ने, अनि प्रतिभा देवी, आफ्नो ठाउँमा सबै कुशल ख्यातनामा सबै बच्चाहरू प्रवक्ता छन्। यशोदाजीको, कमलाजीको, अनुराधाजीको सबैको प्रवचन यहाँहरूले सुन्नु भएको छ। नेपालको टेलिभिजनमा जति यहाँहरूले सुन्नुहुन्छ यहीँको हो। अहिले पनि युवा व्यक्तिहरूमा श्री विष्णु प्रपन्नाचार्य विजय मूर्ति भनिँदो रहेछ। आजबाट मैले एउटा थप्दिएँ यसमा पनि, विजयमा श्री, विजय श्री मूर्ति, किनकि म लक्ष्मीको उपासक हुँ। पञ्चमहालक्ष्मी अहिले धेरैले, मैले त पञ्चमहालक्ष्मीको मन्दिर बनाएको थिएँ, जनताले अहिले यो मोबाइलले के बनाइदियो मेरो मन्दिरलाई भाइरल मन्दिर। पञ्चमहालक्ष्मीको मन्दिर अहिले भाइरल मन्दिर भनेर साँखुको पारी जो जानुहुन्छ देख्नु नै भएको छ, सबै भिडै लाग्छ। त आज त्यस्तै गरिकन सुदर्शन प्रपन्नाचार्य, श्री वासुदेव प्रपन्नाचार्य, धेरै प्रकारका युवाहरू, विद्वानहरू र विदुषीहरू तयार भएका छन्। अस्ति मुक्तिनाथ कन्या गुरुकुलममा पढेको नानीले नाम लिइनन् भनेर बडा चित्त दुखेछ, धेरैले भन्नुभयो, धेरैले कुरा गर्नुभयो। म भन्छु मुक्तिनाथ कन्या गुरुकुलमबाट पढेको देवीले नाम लिएनन्, तपाईँहरूले त्यो त हेर्नुभयो। भर्खरै भर्खरै पाराशरजी श्याम सुन्दरजी आउनुभएको थियो, कतिपटक आफ्ना गुरुको नाम लिनुहुन्छ। कृष्णचन्द्र शास्त्रीजी श्री वैष्णव हो, उहाँले आफ्नो गुरुको कतिपटक नाम लिनुहुन्छ। मृदुल कृष्ण शास्त्रीजीको बारेमा अनि मोरारी बाबुको बारेमा त्यसपछि गएर भएभरेका महात्माहरूले धेरै प्रकारले नाम लिनु हुँदैन। हुनसक्छ गुरुको नाम धेरै नभन्नु पनि भनिन्छ, हुनसक्छ अरू केही कारण होला, तर यहाँहरूलाई थाहा होस्, जसले पनि मलाई फोन गर्नुभयो आश्रममा सन्तुष्टि भएन भन्नुभयो, त्यो कुरा सिद्धि बुद्धि प्रदे देवी भुक्ति मुक्ति प्रदायिनी यो भनेकै थिइन् उनले।
लक्ष्मीनाथ समारम्भाम नाथ यामुन मध्यमाम, यो पनि भनेकै थिइन्। अनि नमः श्री मुक्तिनाथाय शालग्राम स्वरूपिणे, तीन तीनवटा कुरा भनिकन श्रीमते रामानुजाय नमः, त्यो त सुन्नुभएको होला नि। उहाँको मात्र होइन, श्री उत्तम भट्टजी यहाँ हुनुहुन्छ, अरू व्यक्तिहरू हुनुहुन्छ, सबैको कुनै जरुरत छैन। मलाई खुसी लागेको विषय भनेको नेपालको एउटा छोरीले भारतमा गएर कथा गरेर अनि त्यसपछि भारतभरि नै नेपालको चर्चा अनि नेपाल आमाको जय भन्नु, यति मात्र मलाई धेरै ठुलो कुरो भइदियो। योभन्दा धेरै भने पनि हुन्छ, नभने पनि हुन्छ। इच्छा लाए भोलि फर्केर आएर मैले पढेको ठाउँ 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 5 5 6 6 वर्षसम्म पढेर गएकी नारी हुन्। स्वामी प्रपन्नाचार्यजीले मलाई एउटा कुरा भन्नुभएको थियो, स्वामी कमलनयनाचार्यज्यू आज एउटा इतिहासको रचना भयो। पशुपतिमा आएर एउटा वैष्णवाचार्य युवा विद्वानले सुमति पशुपति महायज्ञ गरिरहँदा यो इतिहासले हेर्नेछ उहाँले भन्नुभएको थियो। मैले के भन्दै हुनुहुन्छ स्वामीजी, मैले बुझेन भनेको थिएँ, मेरो पनि ठिठौलीपन थियो। र पछि गएर मैले हेरेँ पशुपतिनाथको मनज्ञ कृपा मलाई रहेछ। अब अहिले मेरो शिष्यले न जय श्री मुक्तिनाथ भन्ने, न नम श्री मुक्तिनाथाय भन्ने, अनि पनि म त्यहाँ किन जाउँ भने मैले पूर्वाग्रही हुनुहुन्छ।